धानमा बाला निस्कने बेलामै धानबालीमा रोग लागेर खेतै सखाप हुन लागेपछि किसानहरू वर्ष दिनसम्म केले धान्ने हो भन्दै चिन्तामा देखिएका छन्। बाला निस्कने बेलामै धानको फेद सुक्ने, डढे जस्तै देखिने अनि क्रमशः टुप्पैसम्म सुक्ने समस्याले किसानहरू चिन्तित भएका हुन्। यस्तै उर्लाबारी 5 का दुर्गाप्रसाद कट्टेलको धान बालीमा अनौठो रोगले पाक्न लागेको धान सखाप बनाउन लागेपछि विभिन्न विषादी प्रयोग गर्नुभयो। जे जे गरे पनि समस्यामा सुधार नआएपछि कृषि प्राविधिकलाई गुहार्नु परेको उहाँले बताउनु भएको छ।
कट्ठा छ। मैले यसलाई चाहिँ के हो भने यो किरा नियन्त्रण गर्नको लागि कमसेकम चाहिँ किन 12 दिन जति भयो। यसमा चाहिँ के भने मैले झाकाबाट ल्याएर 2 खेप दबाई हाने, फेरि नगरपालिकाबाट गएर ल्याएर 1 खेप दबाई हाने। जम्मा यति एरियामा तपाईँको लगभग 4 कट्ठा अथवा 3 कट्ठा जग्गा होला। यसमा मैले 12 ट्याङ्की दबाई हानिसकेँ, फेरि पनि नियन्त्रण भएको छैन। यसले झन् भनो झन् उग्र रूप लिइरहेछ। कन्ट्रोल गर्न मेरो बसको नरहने भइसक्यो र ओरतिर परतिर छरछिमेकीको पनि नोक्सान गराउने भयो यसले। अब यसलाई कसरी हुन्छ, के गरेर हुन्छ, कहाँबाट कसरी नियन्त्रणको वातावरण बनाइदिनु पर्यो हजुरहरूले।
ORS Original Rehydration Salts.
17 कट्ठा मध्ये 2 कट्ठा खेतमा धानबाली लगाउनु भएका उर्लाबारी 3 का गञ्ज बहादुर कार्कीको खेतमा पनि खैरो फड्के लाग्यो र बाली सप्रनै सकेन। निकै आत्तिँदै आफ्नो बारीमा क्षति पुर्याइसकेको र कृषि प्राविधिकलाई खेतमै पुर्याएर देखाउँदा मात्रै उहाँले खैरो फड्के किरा भन्ने पहिचानको पत्ता पाउनुभयो। त्यस पश्चात तोकिएको विषादीले केही नियन्त्रणमा आएको उहाँ बताउनुहुन्छ।
र अस्तिको दिन आएर हेर्दाखेरि धान मलाई चित्त बुझ्यो होइन, सरले सही राम्रै बिउ चाहिँ सिफारिस गर्नुभएको रहेछ, राम्रै दिनुभएको रहेछ। अब यो लड्दैन पनि, पानी आउने हो हल्ला छ, तर यो पानी पनि पचाउने रहेछ, यो मतलब केही दिन ढिलै हुने रहेछ र धान राम्रै रहेछ भने गर्ने मान्छेलाई नै चित्त बुझाएर गएर थिएँ। अनि बिहान मलाई यहाँ गर्ने मान्छेले मलाई फोन गर्नुभयो आत्तिएर, र यहाँ आउनु न, यहाँ धान हेर्नु भनेर भन्नुभयो। अनि आएर हेर्दाखेरि मलाई विरक्त लाग्यो। अब यहाँ लगभग मैले 1.5 बिघा जग्गा उसमा निकै सबै कुराहरू प्रक्रिया मतलब त्यो धानलाई चाहिने मल, बिउ, पोटास, डिएपी अनि पाङ्गारिक मलहरू सबै लगाएर खेती गरेको थियो। राम्ररी कतिसम्म फलाउन सकिँदो रहेछ यो धान भनेर चाहिँ गरिएकोमा अब अहिले अवस्था देख्दाखेरि अस्तिको दिन बेलुका आउँदा एकदम राम्रो, अब भोलिपल्ट आउँदा विरक्त लाग्यो, अब आज बढ्दैछ। अब मेरो विचारमा यो 2-3 दिनमा यो साफै हुन्छ।
ढिलो पाक्ने धानबालीमा देखा पर्ने एक प्रकारको खैरो फड्के नामको किराबाट लाग्ने रोग भएकाले सावधानी अपनाउन जरुरत रहेको कृषि प्राविधिकको सुझाव छ। समयमै रोग लागेको क्षेत्रको पहिचान गरी वरिपरिबाट छेकेर जैविक विषादीको प्रयोग गर्न सके किरा मर्ने र धानबालीमा समेत त्यत्रो क्षति नपुग्ने उर्लाबारी नगरपालिका कृषि शाखा प्रमुख अम्बिका प्रसाद लुइटेलको सुझाव छ।
अब यसको नियन्त्रणको विधि चाहिँ कस्तो हुन्छ भने यो केही कुराहरू किसानले पनि थोरै सावधानी अपनाउनु पर्ने हुन्छ। भर्सक चाँडो पाक्ने जातहरू लगाउनुपर्छ। चाँडो पाक्ने जातहरूमा त्यति देखिँदैन, एकदमै कमै मात्रा देखिन्छ। यी धेरै ढिलो पाक्ने जातहरू मानिन्छन्। यी रन्जितहरू, सर्नाहरू, स्वर्णसप भन्ने धानहरू यिनीहरू ढिलो पाक्ने हुन्। यस्ता बालीहरूलाई चाहिँ अब किसानहरूले त्यतातिर पनि अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ। अनि अर्को चाहिँ के हो भने अब यिनै बालीहरू यदि लगाइयो भने पनि अलिक पातलो रोप्नुपर्छ। अनि पानी बेला बेला कटाउनुपर्छ खेतमा, पानी जमाइराख्ने पनि होइन, सुकाउने पनि गर्नुपर्छ। अनि यस्तै गरेर यही धान यदि रोपिन्छ भने यसमा मल खाद पनि अलिकति कन्ट्रोल चाहिँ गर्नुपर्यो। मल खाद जथाभावी प्रयोग गर्नु पनि भएन, सिफारिस मात्रामा कमै प्रयोग गर्नुपर्ने हुन्छ। यति यी विधिहरू हुन्। अब आगामी दिनमा सचेत हुनुपर्ने किसानहरू यो विषयमा छ।
यस किराले धान निस्किएपछि फूल फुल्ने बेलामै आक्रमण गर्ने, फेदबाटै टुप्पैसम्म सुकाएर खेत नै सखापसम्म पार्ने अनि केही लागिहालेमा पनि भुस मात्रै हुने अनि त्यो रोग लागेको पराल समेत गाईबस्तुले नखाने तथा 90% सखाप पार्ने भएकोले उब्जनीमा समेत ठूलो असर पार्ने कृषि प्राविधिकको भनाइ छ। यो रोग ढिलो पाक्ने जात रन्जित, सरना, स्वर्णसप जस्ता धानबालीमा अधिक असर पार्ने भएकोले अझ छिटो पाक्ने जातका धानहरू लगाउन उहाँले सुझाव दिनुभएको छ।
धान बालीमा देखिएको यो अहिले समस्या यो ब्राउन होपर भन्छ होइन, फड्के।
यो उफ्रने फड्के भन्ने किरा हो। यसले धान ठिक्क धान निस्केपछि फुल खेल्ने बेलामा विशेष गरी यसले असर गर्छ। यसको असरले गर्दा अब यो परालमा परिणत हुन्छ। यो जहाँ भेट्छ त्यो केही दिन पछाडि नै यो परालमा परिणत हुन्छ। त्यो पराल वस्तुलाई दिँदा खाँदैन र धान पनि त्यसमा हुँदैन कि भुस मात्रै भएको अवस्था हुन्छ। अब यस्तो क्षति गर्छ, यसले ठुलो क्षति गर्छ, किसानको ठुलो आर्थिक नोक्सानी गरिरहेको हुन्छ। हर साल यो हाम्रो उर्लाबारी पेरिफेरीमा बढेकै देखिन्छ र अन्य पालिका अन्तर जिल्लाहरूमा पनि तराईको क्षेत्रमा यो बढेकै देखिन्छ।
आसपासका पालिका हुँदै तराईका अधिकांश क्षेत्रमा यसको प्रभाव देखिन थालेको कृषि प्राविधिकको भनाइ छ। कृषि प्राविधिकको सल्लाह बमोजिम उपचार गर्न आगामी वर्षका लागि समेत सावधानी अपनाउन सुझाव दिएको छ। यस्तै समय समयमा पानी कटाएर खेत सुक्खा बनाउन सके मात्रमा पनि केही सुधार आउन सक्ने प्राविधिक लुइटेलको भनाइ छ। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।